दर्शकबिन, रासोपा सभापति रवि लामिछानेज्यू सङ्घीय संसद बैठक सकेर बैठकबाट निस्किनु भएको छ।
यो सञ्चार गृह अगाडि जसरी गाडी पार्किङ गरियो नि, त्यो विषयमा सामान्य चिट काटेर छोडियो।
हुन्छ, हस्, क्वेसन
तपाईँ त पूर्व पत्रकार पनि, छानबिन हुनुपर्छ पर्दैन?
पर्छ नि, पार्टीले भनिसक्यो, विज्ञप्ति निकाल्यो। सबभन्दा पहिला हामीले नै भन्यौँ यो गलत चिज हो, यो हुनु हुँदैन, छानबिन हुनुपर्छ, कारवाही हुनुपर्छ, हामीले भनेका छौँ, हामी त्यसमा अडिग छौँ।
रासोपाकै नेता कार्यकर्ता परे भने कारबाही हुन्छ हुँदैन?
किन हुँदैन? त्यस्तो पनि प्रश्न हो र। रासोपाका नेता कार्यकर्ता, रासोपा त्यो पार्टी हो जसले सबभन्दा पहिला आफ्नो सांसदलाई 72 घन्टाभित्र कारवाही गरेको। रासोपालाई यो प्रश्न सोध्नुहुन्छ, किन नहुनु? जो भए पनि हुन्छ।
सचिव, सबैले यो विषयमा चाहिँ नि शङ्काका दृष्टिले रासोपालाई नै हेरिराखेको छ, अहिलेको सरकारको नेतृत्वलाई हेरिराखेको छ। र अर्कातर्फ तपाईँले बेलैमा विज्ञप्ति जारी गर्न लगाउनु भयो भन्ने छ, महामन्त्रीको तर्फबाट आएको छ र त्यो बुद्धिमत्तापूर्ण भयो भन्ने पनि छ। भनेपछि यहाँ अब छानबिन त गर्ने कसले गर्ने? साँझ बख छाडियो, 500को चिट काटियो, छाडियो। अब मान्छे के भन्दैछन् भने प्रधानमन्त्री निवासको बाटोमा ठ्याक्क गेट अगाडि ढोका छेक्ने गरी हामी राख्छौँ, 500को चिट काट्ने हो, साँझ लिएर जान्छौँ भन्न थालेका छन् क्या।
अब यस्तो छ, एउटा कुरा के हुन्छ भने त्यस्तो होइन, पार्टीले एकदमै गम्भीरतापूर्वक जुन विज्ञप्ति प्राप्त भएको छ, पार्टीले भनेको छ, त्यसमा गम्भीरता तपाईँहरूले हेर्नुभयो होला, हामीले जुन ढङ्गले त्यसमा भनेको छ।
जसले जे गर्दा नि हुने भयो क्या यहाँ।
त्यस कारणले यसलाई अब इन्स्ट्यान्टली के गरियो, तत्काललाई के गरियो त्यो बेग्लै कुरा हो, तर यो घटनालाई हेर्ने दृष्टिकोण पार्टीको त स्पष्ट छ। त्यस कारणले यो स्पष्ट दृष्टिकोणका साथ हामी यसमै अडिग छौँ। तत्काललाई छोडियो कि समाइयो कि के मुद्दा लाग्यो कि लागेन त्यो बेग्लै कुरा हो, तर इन्टायर यो जुन प्रवृत्ति भयो, जुन चिज देखियो त्यो अस्वाभाविक भएको हुनाले यसप्रति पार्टी जुन विज्ञप्ति मार्फत पार्टीले भनेको छ, पार्टी यसमा अडिग छ।
अनि कालो सिसाको के हुन्छ?
रासोपा नेता कार्यकर्ता पर्दाखेरि त्यो कारबाही हुन्छ? कालो सिसा छोडिदिनु दिने, कालो त्यो सामान्य कुरो हो क्या।
कालो सिसामा कारवाही हुन्छ कि हुँदैन?
त्यो रासोपाकै नेता कार्यकर्ता परे भने कारबाही हुन्छ हुँदैन?
किन हुँदैन? त्यस्तो पनि प्रश्न हो र। रासोपाका नेता कार्यकर्ता, रासोपा त्यो पार्टी हो जसले सबभन्दा पहिला आफ्नो सांसदलाई 72 घन्टाभित्र कारवाही गरेको। रासोपालाई यो प्रश्न सोध्नुहुन्छ, किन नहुनु? जो भए पनि हुन्छ, त्यस्तो छुट्याइँदैन।
तर तपाईँको मन्त्रीको कालै सिसा छ अहिले पनि, उहाँ प्रश्न सोद्धा
हटाउनु होला, हटाउनु होला, कुन मन्त्रीको हो, ट्राफिक प्रहरीले मजाले राखेर त्यो उहाँले हटाउनु पर्छ, अथोरिटी छँदैछ, प्रहरीले कसैले हटाइहाल्छ, त्यो ठुलो कुरा भएन।
खुट्टा भाँच्ने मन्त्रीको।
सर, तपाईँहरूको भेटघाटलाई लिएर विभिन्न किसिमका समाचारहरू आएका छन्, अलिकति ठ्याक्क पुष्टि गर्नुपर्ने दायित्व पनि होला, दिन मिल्ने जति तपाईँहरूको बिचमा संवाद के के भएको हो? त्यहाँ 4 घन्टा लामो समय बस्नुभयो।
हामीले सम्पूर्ण विषयमा विशेष गरेर सुकुम्बासी समस्या समाधान गर्नको निमित्त जे कदम चाल्नु पर्ने थियो त्यसलाई प्रभावकारी बनाउनु पर्यो, किनभने आम नागरिकले दुःख पाउनु भएन भन्ने विषयलाई, त्यसको व्यवस्थापनका विषयलाई लिएर हामीले अझ बढी चिन्ता व्यक्त गरेर त्यसमा काम गऱ्यौँ र अन्य विभिन्न उठेका विषयहरू छन्, ती सम्पूर्ण विषयमा हामीले घनीभूत रूपमा छलफल गऱ्यौँ। तिनै छलफलहरू हुन् राष्ट्रिय राजनीतिका विषयमा, विभिन्न परिस्थितिका विषयमा, भोलिको बाटोको विषयमा, राजनीतिक दुईटा शीर्ष नेताबीच हुने जुन राजनीतिक छलफल छ, यो राजनीतिक छलफल त्यही ढङ्गले अगाडि बढेको एकदम सौहार्दपूर्ण राम्रो छलफलका रूपमा परिणाममुखी छलफल गऱ्यौँ।
अब ल सर, यो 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 यो
सभापतिज्यू, तपाईँको निवासमा प्रधानमन्त्रीजी 4-4 घन्टा बस्नुभयो, के के कुरा भयो नि त भनिदिनुहोस् न, खुलासा गरिदिनुहोस् न,
कहाँ भन्न मिल्छ त नि, 4-4 घन्टा धेरै कुरा भयो, सम्पूर्ण समसामयिक विषयका सबै कुरा भए।
खुलासा गरिदिनुहोस् न कृपया।
खुलासा तपाईँहरूले गरिसक्नुभयो, मलाई नसोधी, अब मलाई फेरि उल्टो सोध्नु। हस्, धन्यवाद साथीहरू।
सुकुम्बासी अब रुनु पर्दैन, सुकुम्बासीले अब आँसु झार्नु पर्दैन सभापति।
रासोपा सभापति रवि लामिछानेज्यू संसदको बैठक भ्याएर निस्किनु भएको छ। दर्शकबिन, सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह संसदको बैठकमा सहभागी भएर निस्कँदै गरेको दृश्य देखाइरहेका छौँ। यति बेला माननीय इन्दिरा राणा मगर र प्रधानमन्त्रीका बीचमा केही झापाकै सांसद तीनजना माननीय, झापाका तीनजना माननीय सांसद निशा डाँगी र यसै गरी इन्दिरा राणा मगर र सम्माननीय प्रधानमन्त्री बालेन शाह 5 नम्बर, 1 नम्बर र 2 नम्बरका मान्यज्यूका बीचमा यसरी छलफल भइरहेको दृश्य हामी देखाइरहेका छौँ। आकस्मिक रूपमा उहाँहरूको भेट भएको छ। सङ्घीय संसद भवनको गेट बाहिर देख्न सक्छौँ, हेर्न सक्छौँ। यो मूलद्वार, मूल ढोका अगाडि प्रधानमन्त्री बालेन शाहज्यूलाई देखिरहेका छौँ। संसदको बैठकमा सहभागी भएर उहाँ निस्कँदै हुनुहुन्छ, देख्न सक्छौँ। सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यू। दर्शकवृन्द, सम्मानित प्रधानमन्त्रीज्यूलाई प्रश्न राखिएका थिए, गरिबको चमेली बोल्ने कोही छैन हजुर, के भयो भन्ने खालको प्रश्नहरू पनि राखिएको थियो। यद्यपि उहाँको जवाब भने केही पनि छैन। दर्शकवृन्द, सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह संसदको बैठकमा सहभागी भएर निस्कँदै गरेको दृश्य देखाइरहेका छौँ। यति बेला माननीय इन्दिरा राणा मगर र प्रधानमन्त्रीका बीचमा केही झापाकै सांसद तीनजना माननीय, झापाका तीनजना माननीय सांसद निशा डाँगी र यसै गरी इन्दिरा राणा मगर र सम्माननीय प्रधानमन्त्री बालेन शाह 5 नम्बर, 1 नम्बर र 2 नम्बरका मान्यज्यूका बीचमा यसरी छलफल भइरहेको दृश्य हामी देखाइरहेका छौँ। आकस्मिक रूपमा उहाँहरूको भेट भएको छ। सङ्घीय संसद भवनको गेट बाहिर देख्न सक्छौँ, हेर्न सक्छौँ। यो मूलद्वार, मूल ढोका अगाडि प्रधानमन्त्री बालेन शाहज्यूलाई देखिरहेका छौँ। संसदको बैठकमा सहभागी भएर उहाँ निस्कँदै हुनुहुन्छ, देख्न सक्छौँ। सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यू। दर्शकवृन्द, सम्मानित प्रधानमन्त्रीज्यूलाई प्रश्न राखिएका थिए, गरिबको चमेली बोल्ने कोही छैन हजुर, के भयो भन्ने खालको प्रश्नहरू पनि राखिएको थियो। यद्यपि उहाँको जवाब भने केही पनि छैन।
गणेश नेपालीको कुरामा तपाईँलाई संसारको कुन डाक्टरले भन्छ अहिले गएर नेपालको कुनै पनि मेडिकलमा सोध्नुहोस्, म त्यसको विशेषज्ञ होइन, तर मैले परामर्श लिन सक्छु नि त। कुनै पनि डाक्टरलाई, कुनै पनि चिकित्सकलाई गएर सोध्नुहोस्, आज आफ्नो शरीरमा आगो लगाएर जलन गरेको मान्छेलाई अपराधी पक्रे जसरी घोक्र्याउँदै ल्याएर तपाईँको 300 मिटरभन्दा पर तपाईँको एम्बुलेन्समा हालेको छ। र अहिले पनि मेडिकल रिपोर्टमा के छ भने यदि त्यो मान्छे केही कारणले मऱ्यो भने त्यो घोक्र्याएर हिँडाएका कारणले मरेको छ। किनभने शरीर त बाहिर मात्र जलेको देखिने होइन नि त, शरीर त भित्री भाग जल्छ नि त, मुटु, कलेजो, फोक्सो, किडनीहरू। त्यो हिँडिसकेपछि उसको शरीरबाट त्यो अङ्गहरूले तपाईँको काम गर्न छोडेको अवस्था छ। यो नेपालका कुनै पनि चिकित्सकले भन्छन्, गएर सोद्धा हुन्छ। र अनि जलनको बिरामीलाई चाहिँ कहाँ उपचार गर्छन् गृहमन्त्रीज्यू? थाहा छ कि छैन कि साक्क सुक्क छ? थाहा छ भने जलनका बिरामीलाई किर्तिपुरको जलन अस्पतालमा उपचार गराउँछ। र कहिल्यै पनि जलनका बिरामीलाई उपचार गर्ने ठाउँ भनेको किर्तिपुरको जलन अस्पताल हो, वीर अस्पताल हो। यदि तपाईँको त्यो मान्छे गणेश नेपाली भाइ बाँच्ने सम्भावना थियो भने आज उनलाई इन्डिया लगेर बचाइन्थ्यो भने इन्डिया किन नलगेको? किनभने मृत्यु त बिहान 12-11 बजे घोषणा गरे, झन्डै 24 घन्टा भन्दा पनि झन्डै 18 घन्टा त बाँकी थियो नि, 18, 15-16 घन्टा त बाँकी थियो नि त। 2 घन्टामा दिल्ली पुगिन्छ, किन लगिएन? यदि त्यो बिरामी अगाडि नै त्यो गणेश भाइको मृत्यु भएको हो भने राति 12 बजी चाहिँ एयरपोर्टमा गएर नाटक मञ्चन किन गर्यो? त्यो भावनाले यसको प्रश्नको जवाफ हामीले खोजेको र खोज्छौँ, चाहे जति विरोध गर्नुहोस् यसको जवाफ खोज्छौँ। र विदेशमा रहेका नागरिक दाजुभाइलाई भन्न चाहन्छु, नेपालको सत्य कुरा नबुझी मिडिया र टेलिभिजनमा आएका कन्टेन्टका आधारमा यदि तपाईँले आफ्नो पर्सेप्सन बनाउन सक्नुहुन्छ भने त्यो चाहिँ सत्य नहुन पनि सक्छ। त्यो भावनाले अहिले पनि अपिल गर्न चाहन्छु, सिंहदरबारभन्दा मान्छेको जीवन ठुलो भन्नेहरू आज मान्छेको जीवनभन्दा नियम ठुलो हो भन्दैछ। तर हामीले स्पष्टका साथ भनेका छौँ, मान्छेको जीवन समाप्त गर्नेहरू हिजो पनि हत्यारा हुन् र आज पनि हत्यारा हुन्। हाम्रो भाषा यही। मान्छेको हत्या केवल गोली हानेर मात्र हुँदैन, सभामुख गोली हानेर मात्र हुँदैन, कुनै पनि नागरिकको बाँच्ने आधार खोसेर उसको रोजीरोटी बन्द गरेर उसलाई निराशा र पीडाको अवस्थामा पुर्याउनु पनि गोली हाने सरह हो। आज राज्यले हामी कर्णालीमा गाडी खस्यो, भिरमा मान्छे अट्कियो, बचाइदिनुहोस् भन्छौँ। गृहमन्त्रीज्यू के भन्नुहुन्छ, तपाईँले राजनीतिकरण गर्नुभयो भन्नुहुन्छ। म आज स्पष्ट भन्न चाहन्छु, राजनीतिकरण भनेको के हो? राजनीतिकरण भनेको त्यो हो, पानी बाँड्छु भनेर जाने, स्कुले विद्यार्थीको पोसाकमा लासको सिँढी चढेर आएर राज्य सत्ता कब्जा गर्नेलाई राजनीतिकरण भनिन्छ। अर्को राजनीतिकरण केलाई भनिन्छ भने स्पष्टका साथ क्लियर छ, अर्को राजनीतिकरण केलाई भनिन्छ भने छानबिन समिति बनाए भन्ने अपराधी र बिचौलियासँग सम्बन्ध जोडिएको प्रमाण बाहिरिएपछि छानबिन समिति बनाउने, आफैले बनाउने, छानबिन समितिका सदस्यले आफैले थर्काउने, त्यो समितिको रिपोर्ट आफै लुकाउनेलाई राजनीतिकरण भनिन्छ। र अर्को राजनीतिकरण के भनिन्छ भने स्पष्टका साथ अर्को राजनीतिकरण भनेको हिजो सत्तामा नहुँदा तलब भत्ता चाहिँदैन, अगाडि पछाडि ट्याटा र टोइटोइ सुरक्षाकर्मी चाहिँदैन भन्ने र आफू सत्तामा पुगिसकेपछि सुरक्षाकर्मीको लावा लस्कर लिएर गुड्ने र कुद्ने जुन तपाईँको प्रवृत्ति छ, त्यो प्रवृत्तिलाई राजनीतिकरण भनिन्छ। कर्णालीको भिरमा अट्किएको मान्छेलाई बचाऊ, आगलागी पीडित भएको मान्छेलाई बेलामा उपचार गराऊ भन्नेलाई राजनीतिकरण भनिँदैन। त्यो भावनाले राजनीतिकरणको असली परिभाषा यो हो। त्यो भावनाले अहिले पनि म सरकारलाई भन्न चाहन्छु, ट्राफिक नियम अहिले पनि हामीले संसदमा होइन कुनै मिडियामा तपाईँ हामीलाई देखाइदिनुहोस् न, ट्राफिक नियम मान्नु हुँदैन, त्यसलाई उल्लङ्घन गर्नुपर्छ भन्ने हामीले काहीँ भनेका छौँ।
सुन्नु भएको छ कहीँ? संसदको रेकर्डमा होस् या पत्रकार सम्मेलनमा होस्, कहीँ भनिएको छ कुनै सार्वजनिक कार्यक्रममा? हामीले त सिर्फ यति मात्र भनेका हौँ कि जुन प्रहरीहरूको व्यवहार छ त्यो व्यवहारलाई रुखो व्यवहार नगर, जनतालाई बाँच्ने अधिकार देऊ भन्ने विषयवस्तु लिँदाखेरि आज स्वयं आफ्नै पार्टीका कार्यकर्ता गएर न्यु रोडमा पार्किङ गर्ने, सबै पार्टीका कार्यकर्ता, कसैले पनि जेब्रा क्रसमा पार्किङ गर्दैन, त्यो पुरै 20-25 जना सुन्ड मुन्ड टिओबी ग्याङहरू लगेर पार्किङ गर्ने, त्यो पार्किङ गरेको भिडियो बनाउने, अनि हेर सर्वसाधारणले गरे भनेर। सर्वसाधारणहरू त्यति तपाईँहरू जस्तो बेकुफ छैन, सिंहदरबार जलाउने लेभलका सर्वसाधारण छैनन् देशमा। सबै नेपालीहरू टिओबी हुन सक्दैन, त्यो भए जनता त्यो छैनन्। अनि यसरी अल्गोरिदम फैलाएर मान्छेको चरित्र हत्या गर्ने। संसारभरि छरिएका नेपालीलाई भन्छु, मलाई प्रमाण देखाइदिनु जहाँ कि मैले ट्राफिक नियम मान्नु हुँदैन भनेर आज भने प्रमाण देखाइदिनु। तर बरु मैले के भनेको छु, ट्राफिक नियम मान्नुपर्छ, सबैलाई समान हुनुपर्छ। आज कुनै नागरिकलाई ट्राफिक नियम उल्लङ्घन गरेको बेला कारवाही हुन्छ भने देशको गृहमन्त्री र प्रधानमन्त्रीले सिटबेल्ट नलगाएर गाडी चलाएपछि कारवाही चाहिँ किन हुँदैन? मैले यो प्रश्न गरेँ र यो प्रश्न गरिरहन्छु। र कसले अल्गोरिदम फैलाउँछ, कसले विरोध गर्छ, त्योसँग हामीलाई कुनै मतलब छैन। मतलब सत्यसँग छ, सत्यसँग बोलिन्छ, किनकि हाम्रो ठाउँका दाजुभाइ तथा दिदीबहिनीहरू मरेका छन्। र अर्को एउटा विषयवस्तु जबरजस्त के छ भने 20-25 हजार रुपियाँ कमाउनका लागि आज मान्छे दुबई र कतार र खाडी मुलुकमा जान्छ। 20-25 हजार रुपियाँ नेपालमा महिनाको सागका मुठा बेच्नेले, चटपटे र पानीपुरी बेच्नेले पनि कमाउन सक्छ यो काठमाडौँ सहरमा, सहरका धेरै ठाउँमा। तर हामीले स्पष्ट के भन्यौँ, उनीहरूको वैकल्पिक व्यवस्थापन गर, रोडमा राखेर तपाईँको साना व्यवसायीहरूलाई र फुटपाथमा राखेर व्यापार गर आजसम्म हामीले भनेका छैनौँ। तर के भन्यौँ, त्यसका लागि सडकभन्दा बाहिर सार्वजनिक स्थल, सार्वजनिक पार्कहरू, टुडीखेल जस्ता ठाउँहरूमा नगर प्रहरी राखेर त्यसको व्यवस्थापन गरेर उनीहरूलाई बेच्न देऊ, उनीहरूलाई आफ्नो जीवन पाल्न देऊ भने के हामीले गलत भन्यौँ? अनि यो भन्दाखेरि अल्गोरिदम फैलाएर के भन्छन्, तिमीहरूले त ट्राफिक नियम उल्लङ्घन गर्नलाई कारवाही गर्नु हुँदैन भनेर भन्यो भन्छ। र अर्को गणेश नेपालीको कुरामा पार्किङ अहिले 100 दिनमा सरकारले पार्किङ गर्नुपर्छ भन्ने हाम्रो मान्यता होइन, तर त्यसको सुरुवात त गर्नु पऱ्यो नि। कहाँ पार्किङ गर्ने? गाडीमा लाखौँ रुपियाँ जनताले कर तिर्छ, तर पार्किङ गर्ने ठाउँ छैन, कि टाउकोमा पार्किङ गर्ने? त्यो भए हुनाले पार्किङको व्यवस्था गरियोस्। यदि अहिले गर्न सकिँदैन भने त्यसको पूर्वाधार निर्माण गर्नका लागि त अहिले काम र कार्यक्रमहरू त सुरु गर्न सकिन्छ नि। अहिलेको बजेटमा त त्यस्तो कार्यक्रम कहीँ पनि आएन। त्यो भए हुनाले यसरी जानुहोस् भन्ने विषयवस्तु हो। अब यति विषयवस्तु उठाउँदाखेरि अब होइन ज्ञानेन्द्र शाहीले पार्किङ जता पाए त्यतै गर भन्यो भनेर घर घरमा गाडी ल्याउने, मान्छे तर्साउने, रासपाका नेता रवि जयसवालको गाडी त प्रमाणितै भइसक्यो। यस्तो काम गर्ने, अब भोलि मान्छे कसैले गाडीले हानेर मार्यो भने यिनीहरू त अब के गर्ने भए, फेरि गाडी चलाएर एकजना मान्छे मार्ने भए, अनि भन्ने भए मान्छे मर्दा कस्तो हुन्छ थाहा पाइस् भन्ने भयो क्या यिनीहरू। यस्तो किसिमको अराजकता यो टिओबीमा सुहाउँछ, राज्य सञ्चालन गर्न सुहाउँदैन यस्तो है। कुनै ग्रुप बनाउन, टिओबी ग्याङ चलाउन त्यो चाहिँ सुहाउँछ, तर राज्य सञ्चालन गर्न सुहाउँदैन।
नेताका घरमा, मिडियाका चर्चित हाउसहरूमा गएर पार्किङ राखिएको छ। कसको गाडी भन्ने पनि थाहा छैन, रासोपाकै नेताहरूको गाडी भन्ने आयो। राज्य सञ्चालन गर्ने व्यक्तिहरूले नै त्यसरी नै आतङ्क मचाउने, गाडी आतङ्क काठमाडौँमा मचाइदिने हो भने यो देश कसरी चल्छ त?
अब त्यो त उहाँहरूलाई नै सोध्नुहोस्, मैले किन सोध्नु पर्यो? मैले त प्रश्न गर्ने।
होइन, छानबिन गर्न आवश्यक छ छैन? सामान्य चिट काटेर छोडियो
अनि छानबिन किन आवश्यक होइन? जस्तै के गरे यिनीहरूले, पहिला गाडी राखे, त्यसपछि यातायात व्यवस्था विभाग कार्यालयको सर्भर डाउन गरे। तपाईँलाई थाहा छ कि छैन, सर्भर पुरै डाउन थियो। किनभने यातायात व्यवस्था विभागमा त हेर्न सकिन्छ नि त त्यो गाडी कसको हो भनेर, थाहा पाइहाल्छ भने सर्भर डाउन गरे। म अहिले पनि भन्छु, साथीहरूले अहिले पनि केही माल खाएरै काम गर्छन् कि क्या? यस्तो बुद्धि चाहिँ कहाँबाट आउँछ?
भनेको सिंहदरबारतिर त्यो सुल्फाको बासना आउन थाल्यो।
सुल्फे सुल्फे
होइन, नत्र यस्तो गतिविधि कसैले गर्छ? राज्यको अभिन्न सर्भर डाउन गर्ने अनि गाडी ल्याएर पार्किङ गर्ने, त्यो पनि प्रहरीकै गाडी चढेर आएर पार्किङ गर्ने अरे क्या फेरि,
गगन थापा घर अगाडि त प्रहरीकै गाडीमा आएर प्रहरीकै गाडीमा फर्किनु भयो अरे।
प्रहरीकै गाडी आयो, प्रहरीकै गाडीमा फर्किनु। अनि त्यो मान्छे को हुन् भन्दाखेरि सर्भर डाउन गरिदिने, अहिलेसम्म पुलिसले रिपोर्टै नदिने। प्रहरी साथीलाई मेरो अपिल छ, दसौँला जोडी बिन्ती छ, तपाईँ सबैको साझा प्रहरी, कुनै सत्ताको गुलाम होइन।
यो के कारणले त्यस्तो?
त्यो भए हुनाले प्रहरी साथीहरूलाई अपिल छ, सत्य कुरा बाहिर ल्याउनुहोस्। हिजो कसरी कुटियो भन्नुहोस् त? एकजना अभियन्ता के छ भनेर सोध्न मात्रै गएको हुन्, उनलाई पक्राउ गर्नु पर्ला, राज्यले पक्राउ गर्ला, तर पक्राउ गरेर अनुसन्धान गरेर राख्ने पो, बङ्की बङ मुटकी लगाएर कुट्ने हो। अनि प्रहरी र गुन्डामा के फरक भयो त? त्यसको गुन्डा र प्रहरीमा केही पनि फरक भएन। गुन्डाले पनि कुट्छ, प्रहरीले पनि कुट्छ। प्रहरीले त नियन्त्रणमा लिने हो, त्यो लात्ती लात्तीले बजार्ने हो र सम्बन्धित त्यो इन्सपेक्टरलाई कानुनी कारवाही होस्।
म आज पनि भन्छु त्यो मान्छेलाई कारवाही हुनुपर्छ, किनभने कुट्न पाइँदैन, किन नियन्त्रणमा लिन पाइन्छ, सार्वजनिक स्थलमा नियन्त्रणमा आइसकेको व्यक्तिलाई कुटपिट गर्न पाइँदैन, किनभने त्यो मान्छेले सिंहदरबार जलाएको हो।
तपाईँले यो कुरा उठाउँदाखेरि त यो गृहमन्त्रीको जुन छानबिन समिति बन्यो नि, पहिले पहिले पनि लुकाइन्थ्यो, अब समिति।